दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ लभ नेपाल युट्युब च्यानलमा यहाँहरू सबैजनालाई। आज म टाँकी एक नरम पात भएको दुधालु पशुहरूको लागि धेरै राम्रो मानिने टाँकी घाँसबारे जानकारी गराउँदैछु। टाँकी एक नरम पात भएको दुधालु पशुहरूका लागि धेरै राम्रो कोसे डाले घाँस हो। सबैजसो ठाउँमा टाँकी नै भनेर चिनिन्छ। यो डाले घाँस मध्य पहाडीदेखि बेसी टारहरूमा पनि र भित्री मधेस आदि सबै ठाउँमा पाइन्छ। यसको प्रसारण बिउबाट नै राम्रो हुन्छ। बिउ सोझै चाहेको ठाउँमा रोपे पनि हुन्छ र पोलिथिनको थैलोमा उमारेर नर्सरीमा एक वर्ष हुर्किएपछि बारीको कान्ला, खेतको छेउछाउ आदिमा सार्दा राम्रो हुन्छ। यो डाले घाँस बिउ रोपेको 2 देखि 3 वर्षभित्रमा नै हाँगा काटेर पशुलाई खुवाउन सकिन्छ। मलिलो ठाउँमा छिटै हुर्कने हुनाले धेरै वर्ष कुरिरहनु पर्दैन। यो डाले घाँस सबै मौसममा खुवाउन सकिन्छ, तर अश्विनदेखि फागुनसम्म हाँगा काटेर खुवाउँदा घाँसको रुखलाई पनि असर नपर्ने र सुक्खा पदार्थ पनि बढी प्रतिशत हुने हुनाले अरू समयमा नकाट्नु नै राम्रो हुन्छ। भर्खर ब्याइएका पाडापाडी, पाठापाठी, बच्चा बच्चीलाई घाँस खाने बानी बसाउन यो डाले घाँस खुवाउने गरिन्छ। दुधालु गाई भैँसी र भर्खर ब्याइएका माउ बाख्राका लागि यो एक अति उत्तम डाले घाँस हो। यसको पातमा 14देखि 17 प्रतिशतसम्म बेलहेरी क्रुड प्रोटिन, कच्चा प्रोटिन, क्याल्सियम 2.4% र फस्फोरस 0.30%, सुक्खा पदार्थ 33देखि 34% र टेनिन 1 पोइन्टदेखि 2% सुक्खा पदार्थको आधारमा पाइन्छ। प्रोटिन र क्याल्सियम बढी भएको हुनाले हुर्कँदै गरेका पाठापाठी, पाडापाडीको लागि नै नौलो भैँसीका लागि यो डाले घाँस र पराल मिसाएर खुवाउँदा राम्रो दुध उत्पादन हुने र हुर्किँदै गरेका पाडापाडीका लागि राम्रो हुर्कने हुन्छ। यो डाले घाँस खासै त्यस्तो अपच तत्त्व छैन र हिउँदो समयमा पनि खुवाउन समस्या केही आउँदैन। यसको लागि तपाईहरूले अरू थप जानकारीको लागि 9801237730मा तपाईहरूले डायल गरेर जानकारी लिन सक्नुहुनेछ। कृषि वन कार्यालय।